नमस्कार मित्रहरू, तपाईहरुको सामु मैले PFC power finance कर्पोरेसनको सेयर खोलेको छु। यसको आजको करेन्ट प्राइस छ 558 रुपियाँ 25 पैसा। र यहाँ मैले तपाईलाई यो किन यो सेयर फेरि खोलेँ त यहाँनिर र देखाउन खोज्दैछु भन्दाखेरि अस्ति पावर फाइनेन्स कर्पोरेसनको सेयर चाहिँ तपाईको 476 रुपियाँको डिपमा आउँदाखेरि मैले के फोकस गरेको थिएँ हैन। र अब मेरो पुरानो मसँग जो जो जोडिनु भएको थियो, हामीले त पावर फाइनेन्स कर्पोरेसन अलिक लोवर लेभलदेखि यसलाई हेर्दै हेर्दै आएको है। 350 300 को रेन्जमा हुँदाखेरि पनि हामीले लिएको। मैले त अझ अगाडि तपाईँको 150 200देखि 200को प्राइसदेखि पावर फाइनेन्स कर्पोरेसन्समा मैले एक दुईवटा सेयर म लिँदै आएको थिएँ। र पछाडि यो 300 350 370तिर आउँदाखेरि पनि अरू कतिजना मसँग जोडिनु भएको थियो, उहाँहरूले किन्नु भएको छ, 300मा पनि किन्नु भएको छ, एक दुईजनाको बाइङ 300को पनि छ है। र तपाईँहरूले वेट गरिरहनु भएको छ, प्रफिट बुक गर्नु पनि भएको छैन, ठिकै छ होइन। ठुलो ठुलो धेरै धेरै अमाउन्टमा सेयर लिनु पनि भएको छैन, धेरै भोल्युममा लिनु भएको छैन, कम्ती कम्ती भोल्युममा लिनु भएको छ। अब पछाडि एकुमुलेट गर्दै तपाईँहरूले कति पुऱ्याउनु भयो भोल्युम त्यो त मलाई थाहा छैन है। एन्ट्री लेभल चाहिँ त्यतिखेर थियो एउटा। र बादमा गएर मैले 476 रुपियाँमा आउँदाखेरि पनि पावर फाइनेन्स कर्पोरेसन्सलाई एकखेप के गरेको थिएँ, फोकस गरेको थिएँ। हामी चाहिँ स्टक मार्केटमा के छ भन्दाखेरि चाहिँ हामीले पहिला सिकेको थिएन, अब यो नयाँ नयाँ हामी सिक्नु खोज्दैछौँ होइन। अब हुन चाहिँ मैले यहाँ दिएको भिडियोहरू पुरा जान्ने प्रोहरूलाई चाहिँ काम दिँदैन होला, किन उहाँहरू त धेरै जान्नुहुन्छ, उहाँहरूलाई त मैले केही बताउनु नै छैन यहाँनिर। म त धेरै जान्दै जान्दिनँ, किनभने मैले यो सेयर मार्केटमा मेरो एक्सपिरियन्सेस भनेको लामो पनि छैन, यो खालि 1.5 साल जस्तो मात्रै हुँदैछ सेयर मार्केटको मेरो चाहिँ नलेज एक्सपिरियन्सेस होइन। मभन्दा धेरै 10 वर्ष 15 वर्ष 20 वर्ष एक्सपिरियन्स गर्नेहरू हुनुहुन्छ नि, प्रोहरू हुनुहुन्छ है, उहाँहरूलाई त मेरो भिडियोले केही काम गर्नेवाला छैन, किनभने उहाँहरू त धेरै जान्नुहुन्छ, मभन्दा कता हो कता जान्नुहुन्छ होला सायद है। तर खोइ अब भिडियो चाहिँ मैले पाएको छुइनँ है। हाम्रो सिक्किममा चाहिँ यसरी भिडियो बनाएर अरूलाई सिकाइराखेको चाहिँ मैले त्यस्तो भिडियो चाहिँ पाएन हो, पाएको चाहिँ छुइनँ, मैले चाहिँ पाएको छुइनँ। अब अरूहरूले पाउनु हुँदैछ भने म जान्दिनँ है। र धेरै जान्नेहरूको लागि चाहिँ मैले भनेको कुरा सही नहुनु पनि सक्छ, उहाँहरूले योभन्दा धेरै बेसी जान्नुहुन्छ नि त है। तर जसले भर्खर स्टक मार्केट सिक्न चाहनुहुँदैछ, एकदम फन्डामेन्टल कुरामा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही चिज मैले पनि बताउन सक्छु कि जस्तो मलाई लागेर म यो एउटा दुईवटा भिडियो बनाउने कोसिस गर्छु, उहाँहरूलाई बताउने चेष्टा गरिरहेको छु। ओके, र अब यहाँ हेर्नुहोस्, मैले पावर फाइनेन्स कर्पोरेसन्सको सेयर जब यसले 400 रुपियाँलाई क्रस गर्यो, त्यसको बादमा पनि हुन त मेरो बाइङ त तल हो है, मेरो बाइङ त 242 243तिर पनि मेरो बाइङ थियो, तर जस्तो यसले 400 रुपियाँलाई क्रस गर्यो त्यसको बादमा यसमा डिप आउनु थाल्यो। जति जतिखेर डिप आयो, डिप आउँदाखेरि मसँग जोडिनेहरूलाई चाहिँ मैले मोटामोटी बताएको छु होइन। 400 रुपियाँ नागेर तपाईँको जब यसको चाहिँ भ्याल्युज चाहिँ 400 रुपियाँ नागेर चाहिँ तपाईँको उँधो झऱ्यो, 300तिर आयो, डिपमा आयो। डिपमा आउँदाखेरि मैले यो सेयरलाई मसँग जोडिने साथीहरूलाई चाहिँ मैले भनेको छु। र यसरी डिपमा आउँछ होइन। डिपमा आउने भनेको चाहिँ यो जग्गा चाहिँ के हो भन्दाखेरि यो चाहिँ हाम्रो किन्ने जग्गा हो, अनि यो पिक भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ बेच्ने जग्गा हो। तर हामी के गर्छौँ सेयर मार्केटमा चाहिँ हामीलाई आइडिया हुँदैन, यो ट्रेन्ड लाइनलाई पनि फलो गरिराखेको हुँदैन, ट्रेन्ड लाइनको नलेज हुँदैन त्यति बेसी हो, यसलाई बेसी ध्यान दिएको हुँदैन। कतिखेर डिप आयो कतिखेर पिक आयो, चार्टलाई राम्रो हेर्ने, जब डिप आउँछ त्यतिखेर पर्चेस गर्ने, जब पिक आउँछ त्यतिखेर हामीले प्रफिट बुक गर्ने। जस्तै मैले यो 476 रुपियाँमा यसलाई मैले फोकस गरेँ नि त, 476 474 थियो, मैले भिडियो बनाउँदा ओर्दा बनाउने बेलामा दिउँसो 476 थियो, मैले बेलुका भिडियो बनाउँदा ओर्दा के भयो, क्लोजिङ त्यो दिन फ्ल्याटमा दिँदा अलिकति 2 पोइन्ट माथि दिएछ क्लोज होइन, 476 भनेछ, मैले भिडियो 476मा हालेँ है। तर त्यो पनि एउटा डिप पोइन्ट नै हो नि त। कसैले सपोज मानिलिउँ 476 रुपियाँमा 10वटा स्टक किन्नु भएको थियो भनेदेखि आज त 558 रुपियाँ 25 पैसा छ नि त है। 5वटा स्टक्स उहाँले बेच्नुभयो भनेदेखि उहाँ त प्रफिटमा बेच्नुहुन्छ नि त। र अब 5वटा मात्रै स्टक्स होल्ड गर्नुभयो अरे सपोज उदाहरणको लागि म भन्दैछु है, मैले बेच्नु भनेको होइन है, किन्नु पनि भनेको होइन है, यहाँनिर इक्जाम्पलको लागि भन्दैछु। 10वटा स्टक्स 476मा उहाँले किन्नु भएको थियो अरे, ठिक छ। र आज चाहिँ 558 रुपियाँ छ। त मोटामोटी झन्डै एउटा स्टक्समा तपाईँको झन्डै नियर अबाउट 100 रुपिस 90 रुपिसको उहाँको प्रफिट बन्यो है, ठिक छ। त्यसले गर्दाखेरि 5वटा स्टक उहाँले बेच्नुभयो भनेदेखि त 9 5 45 425 50 रुपियाँ त उहाँलाई प्रफिट भयो नि त, यहाँनिर बेच्नुभयो अरे।
अब सेयर त्यसको बादमा अब फेरि भोलिको दिनमा करेक्सन आएर अलिकति मुनि त आउँछ नि त, तर 476 चाहिँ नआउन सक्छ है। फेरि डिप आउँदाखेरि 476 नआउन सक्छ, यो 500 रुपियाँमा आउन सक्छ डिप हो। त्यसले गर्दाखेरि हल्का हल्का प्रफिट कोही कोही बेला बुक गर्नुपर्छ पिकमा जाँदाखेरि है। पावर फाइनेन्स कर्पोरेसनको स्टक्सलाई अहिले बेचिहाल्नु त म भन्दिनँ है, किनिहाल्नु पनि भन्दिनँ, तपाईँहरू बुझेर गर्नु। अब यो बाइङ जोनमा छैन, अहिले पिकमा छ है। फेरि मैले स्टक्स यहाँ देखाएँ भन्दैमा फेरि बाई गर्ने होइन। बाई गर्ने कतिखेर थियो भन्दा 476 थियो नि त हो, 474 476 थियो नि त, 75 त्यतातिर थियो नि त। तर अब आज त किन्नु भएन नि त, आज त पिकमा छ नि त, 558 छ नि त। अब यो 558ले ब्रेकआउट दिएर 558देखि अलिक माथि यसको अलिकति एउटा रेजिस्टेन्ट लेभल छ, त्यो रेजिस्टेन्ट लेभललाई ब्रेकआउट गरेर फेरि त्यसको माथि स्टक चाहिँ सस्टेन गर्यो भने पो फेरि नेक्स्ट हायर टार्गेटको लागि हामी चाहिँ त्यो किन्ने बेस हुन्छ त होइन। तर यही पिकमा त किन्नु हुँदैन। त्यसो गर्दाखेरि चाहिँ के हुन्छ, हामीले नजानिकन यसरी पिकमा किनिराखेको हुन्छौँ अनि डिपमा झर्छ स्टक, त्यतिखेर चाहिँ हामी के भन्छौँ, आहा यो त होइन रहेछ, घट्दो पो रहेछ त भनेर हामी डिस्करेज हुन्छौँ। कारबाही नै हामी उल्टा गरेपछि त डिस्करेज हुन्छौँ होइन। पिकमा किन्छौँ डिपमा जान्छ, त्यतिखेर त हाम्रो उल्टा हुन्छ नि त। तर डिपमा किनेर पिकमा गएर चाहिँ प्रफिट बुकिङ, हल्का हल्का प्रफिट आफ्नो क्यापासिटी अनुसार 20%, 30%, 40%, 50% कति हुन्छ आफूले त्यो प्रफिट बुक गरेको छ भनेदेखि चाहिँ यसले चाहिँ कन्फिडेन्स दिन्छ नि त। वास्तवमा आज म चाहिँ तपाईँहरूलाई यो ट्रेन्ड लाइनकै बारेमा बताउनु पऱ्यो भनेर, लाइभ चार्टबाट ट्रेन्ड लाइनकै बारेमा बताउनु पो पऱ्यो भनेर मैले सोचिरहेको थिएँ। मैले जानेको जति होइन, म जति जे जान्दछु त्यो कुरा बताउनु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ। तर इन्टरनेटले अलिकति सपोर्ट गरेन मलाई। ठिकै छ, म एमएस पेन्टको थ्रुबाट अहिले ट्रेन्ड लाइनको बारेमा यो भिडियोको बादमा अर्को एउटा भिडियो तपाईँहरूलाई लगाउँछु, त्यो राम्रोसँगले सुन्नुहोस्। ट्रेन्ड लाइनको बारेमा, ट्रेन्ड लाइनलाई कसरी हेर्नु, ट्रेन्ड लाइनलाई नै ध्यान दिएन, ट्रेन्ड लाइन नै हामी फेल खायौँ भनेदेखि चाहिँ हाम्रो के हुन्छ भन्दा प्रत्येक बाइङ हाम्रो के हुन्छ, गलत हुनसक्छ। ट्रेन्ड लाइनलाई एकदमै ध्यान दिन सक्नुपर्छ। फर्स्ट हाम्रो चिज त के हो भन्दा ट्रेन्ड लाइन हो। Trend is my friend, trend is my friend. जसले ट्रेन्डलाई राम्रोसँगले बुझ्नु सक्छ, ट्रेन्डलाई आफ्नो साथी बनाउँछ, उहाँले त ओभियसली प्रफिट पक्का बनाउँछ। म जस्तो कम्ती पैसा भएकोले चाहिँ कम्ती कम्ती बनाउँछ, तर धेरै धेरै पैसा भएको मान्छेहरूले त धेरै धेरै बनाउँछ नि त होइन। मैले त 5वटा स्टक किनेको हुन्छ होला, मैले 10वटा स्टक किनेको हुन्छ होला, म त स्टडी पर्पजमा छु, इन्भेस्टमेन्टको पर्पजमा छँदै छुइनँ अहिले त। म त स्टडी पर्पजमा छु कि यो सेयर मार्केट के रहेछ, I want to know this. म यसमा केही न केही चिज फाइन्ड आउट गर्ने मेरो इन्टेन्सन हो। जुन दिन म यसको गाँठी पक्रेर 100% म के अरे उयो हुन्छु, कन्फिडेन्स हुन्छु, त्यो दिन म पनि इन्भेस्टमेन्ट गर्छु होला, 1-2 रुपियाँ मैले जति सक्छु होइन, 50,000, 60,000, 1 लाखसम्मको म इन्भेस्टमेन्ट गर्छु होला। तर आज त म स्टडी गर्ने पर्पजमा छु है, जहाँनिरबाट चाहिँ सही कुरा चाहिँ के रहेछ भनेर त्यसलाई फाइन्ड आउट गर्ने पर्पजमा म लागेको छु। मेरो अब्जेक्टिभ त्यो छ। त्यसले गर्दाखेरि मैले जे जे चिजहरू पाउँदै गर्छु त्यो चिजहरू तपाईँहरूलाई बताउँदैछु मेरो सानो सानो इन्भेस्टमेन्टले। तर म चाहिँ के छु, भेराइटी अफ कम्पनीजमा म इन्भेस्ट गरेर हेर्छु। किनभनेदेखि मैले एउटा कम्पनीमा इन्भेस्ट गरेँ है, मेरो पैसा डबल भयो भनेदेखि त त्यो त गलत पनि त हुनसक्छ नि। तर मेरो इन्भेस्टमेन्ट यस्तो पनि हुनु पऱ्यो, मैले कुनै कम्पनीमा पैसा हालेँ मेरो पैसा हाफ पनि त हुनु पऱ्यो नि, तब त मेरो स्टडिज कम्प्लिट हुन्छ। यस्तो सिचुएसन आउँदाखेरि चाहिँ घट्दो रहेछ, यस्तो सिचुएसन आउँदाखेरि चाहिँ बढ्दो रहेछ भन्ने कुरा म थाहा पाउँछु। त्यसैले गर्दाखेरि म चाहिँ भेराइटी अफ कम्पनीमा म इन्भेस्ट गर्छु होइन, इन्भेस्टेड छु अहिले। म नियर अबाउट 150 कम्पनीजमा मेरो सानो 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 एमाउन्ट हालेर म इन्भेस्टेड छु। किन भन्दाखेरि to get the data, data पाउनुको लागि, एक्चुअल डेटा पाउनुको लागि मैले त्यो इन्भेस्टमेन्ट गर्दैछु र त्यहाँभित्रबाट म जे चिज देख्छु त्यो चिजहरू तपाईँहरूलाई भिडियोमा हाल्ने कोसिस गरिरहेको छु। ओके, यसको बादमा म तपाईँहरूलाई त्यो ट्रेन्ड लाइन देखाउँछु। र जसले यो पिएफसीको सेयर अगाडि किन्नुभएको थियो, अस्ति मैले भन्दाखेरि 476 रुपियाँको डिपमा किन्नुभएको छ। त्यहाँभन्दा अगाडि त मैले 300 रुपियाँ पनि फोकस गरेको छु, दुई चारजनाले बाइङ गर्नुभएको छ है। र तपाईँहरूले चाहिँ के भएको छ भन्दाखेरि हिजो तपाईँको 325 रुपियाँ डिभिडेन्ड पर सेयरको हिसाबले पसेको छ, 350, 3 रुपियाँ 25 पैसाको हिसाबले हिजो डिभिडेन्ड पसेको छ। र यदि तपाईँहरूले 100वटा सेयर होल्ड गर्नुभएको छ भने 325 रुपियाँ हिजो। अनि त्यहाँदेखि पिएफसीले हिजो मात्र होइन, अस्ति अगाडि पनि डिभिडेन्ड दिएको छ। अगाडिको डिभिडेन्ड छ तपाईँको जुलाई 26 तारिक 2 रुपियाँ 50 पैसाको हिसाबले 250 रुपियाँ हुन्छ 100वटा सेयर होल्ड गर्नेहरूको। अनि त्यस्तै पाराले चाहिँ मार्च 22 तारिक पनि 3 रुपियाँ पर सेयरको हिसाबले 300 रुपियाँ हुन्छ 100वटा सेयर होल्ड गर्नेको। र 300 प्लस 250 गर्दाखेरि 550 प्लस हिजो 325 गर्दाखेरि 875 रुपियाँ चाहिँ तपाईँको मार्च 22 तारिक, जुलाई 26 तारिक र हिजो अगस्त 30 तारिकको एक्स डिभिडेन्ड डेट, 30 तारिकभन्दा अगाडि किन्नेहरूको है गरेर जम्मा टोटल चाहिँ हाम्रोमा त तपाईँको अहिले 875 रुपियाँ एक सौवटा सेयर होल्ड गर्नेले या 8.25को, मतलब 8.25 पर सेयरको हिसाबले चाहिँ हाम्रो के भएको छ भन्दाखेरि डिभिडेन्ड अलरेडी यो इयरमा पसिसकेको छ र अझै यो इयरमा अझै एउटा इन्स्टलमेन्ट डिभिडेन्ड पस्नु पनि छ पावर फाइनेन्स कर्पोरेसन्सको। ओके, हवस्, जसले पाउनुभयो तपाईँहरूलाई कङ्ग्रेचुलेसन्स। र ट्रेन्ड लाइनको भिडियो यसको बादमा म एउटा सानो ट्रेन्ड लाइनको बारेमा बताउँछु। यो एमएस पेन्टबाट म यसो ड्र गरेर बताइहेर्छु, तपाईँहरूलाई बुझ्ने चेष्टा गर्नुहोस्। ट्रेन्ड is my friend, ट्रेन्डलाई follow गर्नुहोस्। जसले ट्रेन्डलाई फलो गर्छ, ट्रेन्डलाई जसले साथी बनाउँछ उहाँको ओभियसली नोक्सान हुँदैन। जसले ट्रेन्डलाई फलो गर्दैन है उहाँहरूलाई चाहिँ म यसै भन्न सक्दिनँ। हवस्, ओके, बाई।